एसयुएमआई एल्मुनाई एसोसिएसन अनि एसयुएमआई विद्यालयको संयुक्त आयोजनामा 2 दिवसीय अन्तर्विद्यालय खेलकुद प्रतियोगिता आयोजना गरिने भएको छ। आज उक्त विषय लिएर विभिन्न स्थानका विद्यालयका प्रतिनिधिहरूसित आयोजक समितिले एउटा बैठक सम्पन्न गरेको छ। बैठक पश्चात आयोजक समितिको पक्षबाट खडक छेत्री, पाल्देन तामाङ अनि विद्यालयका प्रधान अध्यापक पाल्देन लेप्चाले यसबारे थप जानकारी दिएका छन्।
एसयुएमआई एलुमनाई एसोसिएसन अनि एसयुएमआई स्कुलको संयुक्त तत्वावधानमा यो तेस्रो अन्तर्विद्यालय जुन एथलेटिक मिट हुन लागेको छ र यसको मिति चाहिँ मेला ग्राउन्डको एभाइलेबिलिटी अनुसार आगामी 6 अनि 7 तारिकको दिन तोकिएको छ अनि 5 तारिक चाहिँ ग्राउन्ड प्रिपरेसनहरू हुनेछ। र विशेष गरी म यस च्यानलहरू मार्फत मेरा सम्पूर्ण हेड अफ इन्स्टिट्युसन कालिम्पोङमा जति पनि छन् कालिम्पोङ डिस्ट्रिक्टभरिका उहाँहरूलाई म सविनय निवेदन गर्न चाहन्छु कि तपाईँहरू सबैले आफ्नो नानीहरूलाई पार्टिसिपेट गर्न लगाएर यसमा सहभागिता जनाएर हाम्रो एसयुएमआई एलुमनाई एसोसिएसन अनि स्कुलको जुन जमर्को छ एउटा स्पोर्टिङ कम्युनिटी तयार गर्ने, त्यसमा चाहिँ तपाईँहरूले मद्दत गरिदिनुहोस्। आज 52वटा स्कुलमध्ये 30-35 जनाको सहभागिता थियो मिटिङमा भनेदेखिलाई धेरै धेरै कारणले गर्दा आज अनुपस्थित हुनुभएकै छ भने पनि तपाईँहरूलाई हामीलाई सम्पर्क गरिकन यस महाकुम्भमा तपाईँहरूलाई हामी स्वागत जनाउन चाहन्छौँ।
पूर्व विद्यार्थी सङ्गठन एसयुएमआई एलुमनाई एसोसिएसन अनि एसयुएमआई विद्याश्रमले संयुक्त रूपमा सम्पन्न गर्दै आइरहेको अन्तर्विद्यालय खेलकुद यस वर्ष पनि मेलाटारमा विराट रूपमा गर्ने हामीले सोच अघिबाटै बनाइसकेका छौँ। अनि विभिन्न स्कुलहरूलाई लिएर आज हामीले सभा गऱ्यौँ। कुल 51वटा स्कुललाई हामीले अघिबाट पत्रचार गरेका थियौँ भने लगभग हामीसँग 30-35 स्कुलहरूले आज सहभागिता जनाउनु भयो। यसचोटि विराट रूपमा हामीले मेलाटारमा है खेलकुदको महाकुम्भ नै आरम्भ गर्ने सोच बनाएका छौँ। विगत किरा कान्छा सरहरूले कालेबुङमा जुन चाहिँ खेलकुदको एउटा छुट्टै छाप छोड्नु भएको थियो, त्यो छापलाई पुनः फर्काइ ल्याउने हाम्रो प्रचेष्टा हो। आज विशेष गरेर हामीले यसलाई एउटा बृहत्तम रूपमा सम्पन्न गर्नको निम्ति आज हामीले यहाँ दिशा केन्द्रमा एउटा सभा सम्पन्न गऱ्यौँ। त्यहाँ कुल विभिन्न स्कुलका शिक्षकहरूले पनि सहभागिता जनाइदिनु भयो। अनि यसचोटिको खेलकुद कसरी गरिन्छ भन्ने विषयमा हामीले स्कुलहरूलाई अवगत गरायौँ। अनि विगतको तुलनामा यस वर्ष हामी भव्य रूपमा कालेबुङमा यसचोटिको खेलकुदको एउटा महाकुम्भ नै गर्ने सोच बनाएका छौँ। सम्पूर्ण कालेबुङवासीहरूलाई पनि हामी अहिलेदेखि नै एपिल गर्छौँ कि जुन खेलकुदको गरिमा छ यसलाई जीवन्त राख्नको निम्ति तपाईँहरूले पनि प्रत्यक्ष परोक्ष रूपमा हामीसित सहयोग गरेर उपस्थिति दिएर तपाईँहरूले पनि सरसल्लाह हामीलाई दिएर नानीहरूलाई मोटिभेट गर्ने यस खेलकुदलाई शारीरिक अनि मानसिक तन्दुरुस्त राख्नको निम्ति नानीहरूको निम्ति जुन हामीले यो पहल सुरु गरेका छौँ यसमा तपाईँहरूको पनि विशेष सहभागिता रहन्छ भन्ने हामी अपेक्षा राख्छौँ। अब बाँकी पत्रकार सम्मेलनलाई।
जरुरी सभामा धेरै कुरा टेक्निकल कुराहरू र साथसाथमा हामी कुन दिनमा यस 2025मा जुन मिति तय हामीले गरेका छौँ, जुन चाहिँ हामीले 6 र 7 मईको दिन मेला ग्राउन्डमा यस स्पोर्ट्सलाई गर्ने हामीले तय गरिसकेका छौँ। र यसमा आज धेरै स्कुलहरूबाट हामीमा आजको सहयोग दिनुभएछ अथवा आफ्नो उपस्थिति जनाएर उहाँहरूले धेरै हामीलाई सुझावहरू दिनुभएको छ। र हामी यही चाहन्छौँ कि कालिम्पोङ डिस्ट्रिक्टका सम्पूर्ण स्कुलहरूले यसलाई सहभागिता जनाएको र ती नानीहरू छन् जो स्कुलका नानीहरूले, ती नानीहरूले पनि यस स्पोर्ट्सलाई मा आफ्नो उपस्थिति दिएर आफ्नो क्षमतालाई देखाएर अघि बढेर जान सकोस् भन्ने हामीले राखेका छौँ, आकाङ्क्षा राखेका छौँ। र हाम्रो आज विशेष प्रेस मार्फत हामी स्कुलका हेड्सहरूलाई पनि निवेदन गर्न चाहन्छौँ। आज जतिजना आउनुभयो स्कुलहरू, उहाँहरूले चाहिँ सबैले नै गर्नु नै हुन्छ र जतिजना आज आउनु सक्नु भएन जुन जुन स्कुलबाट, उहाँहरूलाई पनि उहाँको हेड्सहरूलाई हामी निवेदन गर्दछौँ, तपाईँहरूले आफ्नो स्कुलको नानीहरूलाई यस मिट्समा जुन स्पोर्ट्स भइरहेछ त्यसमा तपाईँहरूले सहभागिता जनाइदिने, आफ्नो नानीहरू पठाएर ती नानीहरूको लाई प्रोत्साहन बढाएर यसलाई सफल गराइदिने हामी कालिम्पोङ एसयुएमआई अलुमनाई एसोसिएसनको तर्फबाट तपाईँहरूलाई निवेदन पनि टक्राउँदछौँ। साथसाथमा हामीले देखेको कि स्पोर्ट्स खेल्ने नानीहरू जो जो सहभागिता जनाउनुहुन्छ उहाँहरू त आउँछन् नै, र पनि स्कुलबाट पनि उहाँहरूलाई सपोर्ट गर्नको लागि, उहाँहरूको मानसिक लाई बढाउनको लागि, उहाँहरूलाई जोस प्रदान गर्नको लागि कतिपय स्टुडेन्टहरूलाई पनि तपाईँले त्यस दिन पठाइदिनु भयो भने ती खेल्ने नानीहरू जो मैदानमा कुदिरहेका हुन्छन्, ती नानीहरूले अझ राम्रो प्रदर्शनी गर्छ भन्ने हामीलाई आशा लागेको छ। र त्यसै कारण तपाईँहरूले प्रत्येक स्कुलबाट पनि नानीहरूलाई चियरअप गर्नुको लागि पठाइदिनु भने अझै यसमा सुनमा सुगन्ध थपिन्छ जस्तो हामीले अनुभव गर्छौँ। र यसैले सम्पूर्ण कालिम्पोङवासी साथसाथमा सम्पूर्ण स्कुलका प्राचार्यहरू हुनुहुन्छ, स्कुलका सरहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यसमा सहभागिता जनाएर यसपालिको जुन 2025मा हुने जुन हाम्रो Kalimpong District Inter School Athletics Meet छ, त्यसलाई हामी सफल बनाइदिनु भनी हामी कालिम्पोङ एलुमनाई एसोसिएसनको तर्फबाट साथसाथ एसयुएमआई स्कुलको तर्फबाट हार्दिक निवेदन टक्राउँदछौँ।